एक दिन जवान केटो ओल्ड म्यान टेक्निसियन कहाँ जान्छन्, जो चाहिँ एक्सपर्ट हुन्छ टेक्निसियन। अनि जवान केटोले त्यो व्यक्तिलाई प्रस्ताव राख्छ, मलाई पनि टेक्निकल कुरा सिकाउनुहोस् भनेर, म पनि तपाईँ जस्तै एक्सपर्ट बन्नु चाहन्छु, टेक्निसियन बन्नु चाहन्छु भनेर। त्यो वृद्ध मानिसले त्यो जवान केटोको प्रस्तावलाई स्वीकार्छ। त्यहाँदेखि धेरै समय पछाडि त्यो जवान केटो पनि एक्सपर्ट टेक्निसियन बन्छ। तर धेरै वृद्ध भएको कारणले गर्दा त्यो वृद्ध मानिसले त्यो कम्पनीबाट छुट्टी लिन्छ, कम्पनीबाट अब बिदा लिन्छ। त्यस पछाडि त्यो जवान केटोले सेम कम्पनीमा फेरि उसले काम गर्नु थाल्छ, त्यो कम्पनीमा उसले जागिर खान्छ। तर धेरै समय बितेको हुन्छ, त्यो जवान केटोको स्यालेरी पनि बढेको हुँदैन, उसको प्रमोसन पनि भएको हुँदैन। तर जवान केटोले एक दिन निहाल्छ, त्यो कम्पनीमा ऊभन्दा पछाडि आउने अरू कामदारहरूले, अरू वर्करले उसले भन्दा पनि बढी स्यालेरी पाइरहेको हुन्छ। अनि उसलाई एउटा प्रश्न हुन्छ, म यो कम्पनीमा यत्रो सालदेखि काम गरिरहेको छु, यो कम्पनीमा मैले यस्तो फेथफुल भएर यति मैले इमान्दारी काम गरिरहेको छु, यो कम्पनीको लागि भनेर सबै कुरा गरिरहेको छु, तर किन कम्पनीले मेरो स्यालेरी चाहिँ कम्ती, अरूको चाहिँ फेरि स्यालेरी धेरै भनेर त्यो जवान केटोलाई धेरै चित्त बुझ्दैन। अनि त्यस पछाडि त्यो केटो आफ्नो मेन्टर कहाँ जान्छ, जसले उसलाई सिकाएको थियो त्यो टेक्निकल कुरा। अनि त्यो मेन्टर कहाँ जान्छ, त्यो वृद्ध मानिस कहाँ। अनि जवान केटोले प्रश्न गर्छ, मभन्दा पछाडि आउने मान्छेको स्यालेरी बढी छ, तर मलाई चाहिँ बसले जतिको त्यति स्यालेरी दिइरहेको छ, किन होला भनेर। तब त्यो वृद्ध मानिसले, मेन्टरले उसको मेन्टीलाई भन्छ कि सायद त्यो कम्पनीको बसलाई थाहा छैन कि तिमी त्यो कम्पनीको लागि कति महत्त्वपूर्ण व्यक्ति छौ भनेर। यस्तो गर, जाऊ, तिमीले 2 अथवा 3 दिनको बिदा माग कम्पनीबाट, अनि बिदा लिएर घरमा बस, अनि त्यो बसलाई थाहा हुन्छ कि तिमी त्यो कम्पनीको लागि कति महत्त्वपूर्ण व्यक्ति हो भनेर, अनि ऊ आफैले तिमीलाई फोन गरेर तिमीलाई बोलाउँछ भनेर। अनि यो कुरा सुन्नु बित्तिकै त्यो जवान केटो मेन्टी धेरै खुसी हुन्छ। मेन्टरको कुरा सुनेर हतार फेरि ऊ जान्छ र भोलि बिहानै त्यो उसको काममा जान्छ र बसलाई भन्छ, मलाई 2-3 दिनको बिदा दिनुहोस् भनेर। त्यहाँदेखि छुट्टी लिएर जब ऊ घरमा बस्छ, जब 2-3 दिन उसको सकिने समय आउँछ, तर बसले उसलाई हत्ता न हत्ता कल गरेर बोलाउँछ कि तिमी यहाँ कम्पनीमा नहुँदा हाम्रो कम्पनीको काम लथालिङ्गै भएको छ, त्यो नयाँ केटाहरूले केही काम जानेको छैन, त्यो केटाहरूले सबै काम बिगारेको छ, लु तिमी छिट्टो आउनु पर्यो भनेर। त्यसपछि जवान केटा जान्छ अनि बसको अफिसमा गएर बसलाई भेट्छ। बसले भन्छ, तिमी हाम्रो कम्पनीको लागि महत्त्वपूर्ण कर्मचारी हो भनेर। त्यहाँदेखि उसले भन्छ, म तिम्रो पोस्ट पनि अब बढाइदिन्छु र म तिम्रो स्यालेरी पनि बढाइदिन्छु भनेर। जवान केटा धेरै खुसी हुन्छ। तर जवान केटोले फेरि सोध्छ केही समय पछाडि कि मलाई यो स्यालेरी भन्दा अझै धेरै स्यालेरी चाहिन्छ भनेर। त्यस पछाडि फेरि उसले सोध्छ, म फेरि एक हप्ताको छुट्टी लिन्छु, फेरि मलाई बसले मेरो अनुपस्थिति थाहा गरेर उसले मेरो स्यालेरी बढाइदिन्छ अनि मेरो फेरि उसले प्रमोसन गरिदिन्छ भनेर। त्यसरी नै जब जवान केटो एक हप्ताको छुट्टीमा घरमा बस्छ, तर फेरि कम्पनीको बसले त्यो जवान केटालाई, टेक्निसियनलाई फोन गरेर बोलाउँछ, तिमी कम्पनीमा छिट्टो आउनु पर्यो, कम्पनीमा सबै कुरा तिम्रो कारणले गर्दा कम्पनीको सेल्सहरू घटिरहेको छ, कम्पनीमा सबै कुरा यहाँ लथालिङ्गै भइरहेको छ भनेर जब फोन गर्छ, त्यस पछाडि जब त्यो फेरि जवान केटो जान्छ, बसले भन्छ, म तिमीलाई बरु स्यालेरी बढाइदिन्छु, तिमी यो कम्पनीबाट धेरै छुट्टी र बिदामा नबस्नु भनेर। त्यो जवान केटोले त्यो जब स्यालेरी बढेको पाउँछ, उसलाई धेरै खुसी लाग्छ। अब त जवान केटोलाई लाग्नु थाल्छ कि अब मेरो प्रमोसन र मेरो यो कम्पनीमा मेरो भ्याल्यु धेरै छ, अब म यो कम्पनीमा यसरी नै म गरेँ भने मलाई अझै धेरै हुन्छ भनेर। जब धेरै समय बिते पछाडि फेरि जवान केटोले सोध्छ कि अब म फेरि यो कम्पनीबाट 2 हप्ताको म छुट्टी लिएर घरमा बस्छु, फेरि मलाई बसले फोन गर्छ भनेर। तर त्यसरी नै जब जवान केटोले छुट्टी लिएर बस्छ घरमा, तर उसलाई फोन पनि आउँदैन, केही पनि आउँदैन। त्यो कारणले गर्दा फेरि त्यो जवान केटो आफै जान्छ त्यो कम्पनीमा। तर कम्पनीमा जाँदाखेरि त्यो कम्पनीमा जब बसलाई भेट्छ, जब बसलाई भेटे पछाडि बसले उसलाई एउटा टर्मिनल लेटर दिन्छ कि तिमी आजबाट यो कम्पनीमा तिमी कर्मचारी होइनौ, यो कम्पनीमा तिमी उसो अब काम गर्नु तिमीले पर्दैन भनेर। जब बसले त्यो लेटर दिन्छ, त्यो जवान केटो सक्ड हुन्छ, त्यो जवान केटो छक्कै पर्छ, म यस्तो इम्पोर्टेन्ट व्यक्ति यो कम्पनीको लागि किन मलाई यसरी निकाल्दैछ यिनीहरूले भनेर। तर जवान केटोलाई त्यो कुरा मन पर्दैन। हत्ता नपत्ता फेरि ऊ आफ्नो मेन्टर कहाँ जान्छ, जसले उसलाई सिकाएको थियो, त्यो वृद्ध मानिस कहाँ। जब ऊ त्यो मेन्टर कहाँ गएर फेरि उसले सोध्छ, तपाईँले भन्नुभएको थियो कि मैले गरेँ कि त्यो बसले मेरो स्यालेरी पनि बढाइदियो, तर मैले गर्दाखेरि फेरि यिनीहरूले मलाई आज कम्पनीबाट निकालिदियो भनेर। अनि मेन्टरले जवान केटोको कुरा सुने पछाडि फेरि त्यो मेन्टरले भन्छ त्यो केटोलाई, जवान केटोलाई कि तिमीलाई मैले आधा कुरा मात्रै भनेको थिएँ, तिमीले पुरा कुरा सुनेकै छैनौ भनेर। अनि जवान केटोले सोध्छ, त्यो पुरा कुरा के हो भन्नुहोस् न भनेर। वृद्ध मानिसले भन्छ त्यस पछाडि त्यो जवान केटोलाई, हो मैले भनेको थिएँ तिमीलाई, तिमीले छुट्टी लिएर बस्दाखेरि बसलाई थाहा हुन्छ तिम्रो अनुपस्थिति र तिम्रो भ्यालु थाहा हुन्छ, अनि तिमीलाई स्यालेरी बढाइदिन्छ भनेर। तर तिमीले अर्को कुरा पनि सुन्नु पर्थ्यो, तर तिमी त्यो नसुनिकन छिट्टै गयो भनेर। त्यो कुरा चाहिँ के हो भने, जब कुनै कुरा भरोसा योग्यको हुँदैन, जब कुनै कुरा भरपर्दो हुँदैन, त्यो कुरालाई निकालेर अर्को कुरा पनि त्यसमा रिप्लेस चाहिँ गर्नु मिल्छ है भनेर। यो कुरा चाहिँ तिमीले नसुनि नै गएको थियौ, त्यही भएर तिमी आज कम्पनीबाट तिमीलाई निकालेको छ, तिमी कम्पनीबाट तिमी आज फायर भएको छौ भनेर। अनि जब यो जवान केटोले त्यो कुरा सुन्छ, आफ्नो मेन्टरको कुरा, त्यहाँदेखि उसलाई पछुतो लाग्छ, मैले किन पुरै कुरा सुनिन रहेछु भनेर। प्रिय, म तपाईँलाई आज यो स्टोरीबाट के भन्नु चाहेको भने, तपाईँ पनि जीवनमा सिक्दै हुनुहुन्छ होला, हामी सबै सिकिरहेको हुन्छौँ, कसैलाई पनि हामीलाई सबै कुरा थाहा हुँदैन। तपाईँ आफ्नो मेन्टरबाट, तपाईँ आफ्नो सल्लाहकारबाट सिक्दै हुनुहुन्छ होला, आफूभन्दा अग्रज जनबाट। तर म तपाईँलाई यति नै भन्नु चाहन्छु, सिकाइ यस्तो कुरा हो, लर्निङ यो लाइफ टाइम प्रोसेसमा भइराख्नुपर्छ। त्यसैले गर्दा तपाईँ एकदम फेथफुल भएर तपाईँले जसलाई पछ्याउनुहुन्छ, जो मेन्टर तपाईँको हुनुहुन्छ, उहाँको कुरा नि तपाईँले कम्प्लिटली सुन्नुहोला, आधा आधा नगर्नुहोस्, उहाँको कुरा सुनिराख्नुहोस्। यसको मतलब म तपाईँलाई भन्छु, उहाँको जीवनकालसम्म तपाईँ उहाँको कुरा सुन्दै, उहाँबाट त्यो शिक्षा हासिल गर्दै तपाईँ हिँडिराख्नुहोस्। आधा कुरा सुन्दै, उहाँबाट आधा कुरा, अर्कोबाट आधा कुरा गर्दै तपाईँ जीवनमा हिँड्नु भने तपाईँले धेरै धोका पाउनुहुन्छ। म यति नै भन्नु चाहन्छु तपाईँलाई, पुरा हामीलाई चाहिन्छ। ज्ञान पनि हामीलाई आधा डेन्जर हुन्छ। भनाइ छ, little knowledge is very dangerous thing. सानो कम्ती ज्ञान चाहिँ धेरै खतरा हुन्छ भनेर। त्यसैले गर्दा हामीले पुरै ज्ञान चाहिन्छ हामीलाई। त्यो भएको कारणले म तपाईँलाई भन्नु चाहन्छु, पुरा ज्ञान हासिल गर्नुहोस्, आफ्नो मेन्टरबाट सिकिराख्नुहोस्, जीवनकालसम्म सिक्दै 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 अगाडि बढ्नुहोस्। आशा गर्छु आजको यो छोटो भिडियोबाट तपाईँको जीवनमा धेरै ठुलो यसले लाभ दिएको छ भनेर। र यदि तपाईँलाई मन पर्यो र मेरो भिडियोजबाट तपाईँलाई धेरै फाइदा मिलिरहेको छ भने म तपाईँलाई अनुरोध गर्नु चाहन्छु, अरू धेरैजना पनि होला यो भिडियो उनीहरूलाई खाँचो छ, उनीहरूलाई सेयर गरिदिनुहोस्। र तपाईँ नयाँ पनि हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा थिच्नुहोला। धेरै धन्यवाद तपाईँको मायाको लागि। फेरि म नयाँ भिडियो लिएर आउनेछु, हामी भेट्नेछौँ नयाँ भिडियोमा। आफ्नो ख्याल गर्नुहोला। Grace be with you.